सम्वत 2082 साल कार्तिक महिनाको 13 गतेको दैनिक राशिफलमा सधैँका जस्तै यहाँहरूलाई हार्दिक स्वागत छ। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, बिहानदेखि बेलुकासम्ममा के गर्दा राम्रो छ, सफलता र असफलता, खुसी र दुःख र गम के कस्तो लिएर आएको छ, ग्रह नक्षत्रका परिवर्तनका साथसाथ राशिको परिवर्तनका साथसाथ तपाईँको जीवनमा के कस्तो हुनेछ र के गर्दा राम्रो हुनेछ, कुन राशिलाई शुभ रहेको छ भनेर समग्रमा म लिएर उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासा जस्ताको तस्तै राख्नुहोला र आफ्ना केही राय सल्लाह सुझावहरू छन् भने दिन नबिर्सनुहोला। र म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदय कमलबाट नमन टक्राउँदै कुल पितृहरूको कृपा र आशीर्वाद हजुरहरूलाई प्राप्ति होस् भनेर म माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरहरूका साथमा भोलिको राशिफल कार्तिक 13 गते विशेष गरेर बिहिबारको राशिफलका साथमा उपस्थित भइसकेको छु। भोलिको दिनमा रुद्री गर्ने साइत, होवन गर्ने साइत जुरेको छ। सप्तयुगादि, कुष्माण्डी नवमी र सप्त चुङ्गे बने र हेटौँडा कुष्माण्ड सोह्र व मेला भनेर देखिएको छ भने भोलिको पञ्चाङ्गको बारेमा चर्चा गरौँ। कार्तिक 13 गते 2082 साल 30 अक्टोबर 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1146 सिद्धार्थी सतवर दक्षिणाय र शरद ऋतु बिहिबार कार्तिक शुक्ल पक्ष, तिथिमा नवमी तिथि र यसै गरी नक्षत्रमा श्रवण नक्षत्र, योगमा गण योग र करणमा बालव्य योग र यसै गरी भोलि चन्द्रमा मकर राशिमा, आनन्द योगमा धज योग र भोलिको दिनमान घडी 11 घडी 5 पला र सूर्योदयको समय बिहानको 6 बजेर 14 मिनटमा र सूर्यास्तको समय बेलुका 5 बजेर 19 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल म हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन निकै शुभ र राम्रै देखिएको छ। अघि पछिको दिनभन्दा लगातार यति बेला यो मेष राशिको व्यक्ति साढे सतीको दशा भए पनि राम्रै दिनहरू सुरुवात भएका छन् र प्रेम, विवाह, यात्रा, सुख, शान्ति, समृद्धि, अनलाइन डिजिटल मार्केटबाट राम्रै प्रतिफल हुनेछ भने करोडौँ अरबौँ रुपियाँको लाभ, व्यापार, व्यवसाय, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछन्। पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ र विवाह, पति पत्नी बिचमा पनि रोमान्स र रोमान्टिकै योगहरू विशेष गरेर देखिएका छन्। रचनात्मक कौशल्य र तपाईँलाई शान्तिपूर्वक अनुभूति प्राप्ति हुनेछ भने तपाईँले कहिल्यै पनि नसोचेको स्रोत साधनबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू र पैसा कमाउने र फसेको पैसाहरू ऋण लिने योगहरू र रमाइलो गर्ने वातावरणको सिर्जना योग बनेको छ। तनाव कम गर्ने र पूर्णता रूपमा भाग लिन सकिने देखिएको छ। विभिन्न दर्शक बीचमा प्रेम निरसताका भावको सामना गरे पनि हार मान्नुहुने छैन। साँचो प्रेमले तपाईलाई विजय प्राप्ति गराउनेछ। देश विदेश र व्यापार व्यवसायसँग सम्बन्धित तपाईले सम्पर्कमा रहनुहुनेछ भने अन्त्यमा विजय हासिल गर्नुहुनेछ र देश व्यापारमा व्यवस्थापनमा अत्यन्त उत्कृष्ट देखिन्छ। अनेक नयाँ नयाँ व्यक्तिहरूलाई भेटेर अनुभूति राम्रो देखिएको छ। लामो समय गर्न खोज्न खोजेका ती प्रयासहरू सफल भएर जानेछन्। 100% तपाईँको लागि राम्रो हुनेछ। धेरै अपेक्षा राख्नाले वैवाहिक जीवनमा दुःख निम्ताउन सक्छ। प्रेम सम्बन्धमा सुधार हुनेछ। तामा वा सुनको ब्रेस्टर अवश्य लगाउनुहोला। श्री हनुमानजीको आराधना गर्नुहोला। सक्नुहुन्छ भने भगवान शिवको आराधना गर्नुहोस्। तपाईँको जीवन एकदमै सफल र सुखद भएर बित्ने योगहरू देखिएका छन्। अर्को राशि हामीले सर्कटमा लिएका छौँ, वृष राशि। वृष राशिलाई अलिकति भोलिको दैनिक राशिफलमा पनि मानसिक तनाव, चिन्ता अलिकति रहन सक्छ, भयहरू रहन सक्छन्, केही अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्। खानपिनमा अलिकति फुड पोइजनहरू हुन सक्ने सम्भावना छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान अत्यन्त उत्कृष्ट छ। जीवनमा अनलाइन डिजिटल सस्ता मार्केट, डिजिटल मार्केटहरूबाट अत्याधिक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छन्। सोच्दै नसोचेको सफलता तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउन सक्ने छ। त्यसका कारणले गर्दाखेरि विशेष गरेर यस समयमा तपाईँले अगाडि बढाउनुहोस्। जे सोच्यो त्यो पूर्ण हुन्छ, भाग्य पनि उदय हुन्छ। आँटे ताकेका काम र कर्महरू पूर्ण हुँदै जानेछन्, भाग्य उदय हुँदै जानेछ। यसका कारणले भोलि यात्रा, विदेश, स्वदेश सबै ठाउँमा राम्रो छ। सन्तान पक्षमा राम्रो छ, कला सङ्गीतमा राम्रो छ। करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्यचिट्टा, जुवा तासबाट लाभ हुनेछ। व्यापारमा लगानी चाहिँ नगर्नुहोला। लिनुपर्ने रकमहरू र गुप्त धन सम्पत्तिको प्राप्ति हुनेछ। परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, संस्थाहरू एकदमै राम्रो, मेलमिलाप र समाजमा एकदमै राम्रो छ। पति पत्नी बिचमा वैवाहिक जीवनमा आनन्दपूर्णता योग छ। साथीसँगको गलतफहमी अप्रिय परिस्थिति निम्ताउन सक्छ र कुनै पनि निर्णय गर्नु अगाडि दुवै पक्षलाई ध्यानपूर्वक जाँचेर अगाडि बढ्नुहोला। विभिन्न स्रोत साधनबाट पैसा कमाउन सक्ने योगहरू वृष राशिलाई देखिएका छन्। आर्थिक अवस्थाहरू बलिया हुनेछन्, समस्या कम भएर जानेछन्। नयाँ व्यक्तिको जीवनमा आगमन हुनेछ, आनन्दको क्षण बिताउनुहुनेछ। इमान्दार र जीवनमा प्रेम जादुको काम गर्नेछ भने इच्छा शक्तिका वृद्धि हुनेछन् र माहिर हुनुहुनेछ। नयाँ कुराहरू सिक्ने अवस्थाहरूको प्राप्ति हुनेछ। निजी कल कारखानामा राम्रो छ भने आवेशमा नआइकन सोच सम्झेर काम गर्नुहोस्। जीवनसाथीसँग केही समय बिताउने र महत्त्वपूर्ण ऊर्जाका साथ भरिपूर्णता प्रेमले रहने योगहरू छन्। सूर्योदयको समयमा भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर नमस्कार गर्नुहोला। तपाईँको जीवनमा खुसी प्राप्ति गर्न सक्नुहुनेछ।
मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा चाहिँ तपाईँको स्वास्थ्यले चाहिँ एकदमै राम्रो छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमका साथ काम गर्न सक्ने शक्तिको प्राप्ति हुनेछ। तर यात्रा नगर्दा अलिकति राम्रो हुन्छ। तपाईँको लागि अलिकति चोटपटक भय, दुर्घटनाका योगहरू विशेष गरेर तपाईँको जीवनमा देखिन्छ। प्रेम जीवनमा पनि मनमुटाव हुन सक्छ। सन्तानमा, शिक्षामा अलिकति बाधाहरू आउन सक्छन्। अनलाइन डिजिटल मार्केटमा अलिकति प्रभाव कम रहन सक्छ। आर्थिक पक्षमा धेरै राम्रो छ। धन सम्पत्ति प्रशस्त जोड्न सकिन्छ। लगानी गर्न राम्रो छैन। फसेको पैसा, रोकिएको पैसाहरू लिन राम्रो छ। पति पत्नी बिचमा बिना कारण मनमुटाव हुन सक्छ र यसै गरी घर परिवारमा पनि अलिकति अशान्तिको भावहरू तपाईँले भोग गर्नुपर्छ। आध्यात्मिक जीवनका लागि आवश्यकता पर्ने, मानसिक स्वास्थ्यका लागि ध्यान दिनुपर्ने, मन जीवनका प्रवेशद्वार, किनकि राम्रो नराम्रो दुवै कुराहरू तपाईँका यसबाट प्रवेश गर्नेछन्। यसलाई तपाईँले जीवनलाई राम्रो अवलोकन गरेर अगाडि बढ्नु पर्यो। समस्या समाधान गर्नेतिर लाग्नु पर्यो, सकारात्मक सोचतिर लाग्नु पर्यो। व्यक्तिगत जीवनमा दिन बित्दै जाँदा आर्थिक मामिलामा सुधार हुनेछ। आफ्नो व्यक्तिगत जीवनको बारेमा साथीहरूसँग राम्रो सल्लाह सुझाव र भावनात्मक रूपमा पार्टनरलाई ब्ल्याकमेल गर्ने कामहरू नगर्नुहोला। र यसै गरी तपाईँको आफ्नो पार्टनरलाई आफ्नो योजना अगाडि रहन, बढाउन, केही मनाउन गाह्रो हुन सक्छ। तपाईँका रोचक पवित्रता उपन्यास पढेर राम्रो समय बिताउन सक्नुहुन्छ। त्यसकारणले तपाईँका जीवनसाथीलाई व्यवस्थापन गरिएर महसुस गर्न सक्ने एउटा किसिमले एकार्काको भावना बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र शिवलिङ्गमा जल चढाउनुहोला, शिवको मन्त्र जप गर्नुहोला, ओम नमः शिवाय। निरन्तर तपाईँले आफ्नो कामलाई चाहिँ नरोकिकन अगाडि बढाउनुहोस्। भोलिको दिन एकदमै सफलताले भरिनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा चाहिँ जीवनमा अलिकति उतार चढाव आउँछ। स्वास्थ्यमा, खानपिनमा मानसिक तनाव, चिन्ता, भय आदिका योगहरू रहेका छन् भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन, डिजिटल, खेलकुद यी क्षेत्रमा पनि मध्यम रहेको छ। र आर्थिक पक्षमा सकेसम्म कारोबार गर्दाखेरि विचार गर्नुहोला, सकेसम्म कसैलाई ऋण नदिनुहोला। व्यापारमा आफ्नो पर्सनालिटी यदि छ भने लगानी गर्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँले पाउन सक्नुहुन्छ। परिवारको साथ सपोर्ट तपाईँलाई एकदमै राम्रो छ। पति पत्नी बिचमा र प्रेम जीवनमा एकदमै बिना कारण मनमुटाव हुने शङ्कापद कुराहरू धेरै हुन सक्छन्। आफ्नो सपनालाई वास्तविक जीवनमा प्रमाणित गर्न सक्ने गतिविधिहरू अपनाएर आफ्नो विचारलाई ऊर्जा केन्द्रित गरेर अगाडि बढ्नुहोस्। आफूले एक्लै देखेका सपनाहरू तपाईँलाई प्राप्त हुँदैनन्। घर परिवारसँग मिलेर अगाडि बढ्नुहोस्। अहिलेसम्मको समस्या समाधान गर्नको लागि केही केवल तपाईँको इच्छा मात्रै होइन कि तपाईँले अघिल्लो लिएको ऋणहरू फिर्ता गर्न सक्ने, उधारो दिएको पैसाबाट फिर्ता नहुन सक्ने यी विभिन्न कठिनाइहरू वाद विवाद रहन्छन्। सकेसम्म भोलिको दिनमा पैसाको कारोबार नगरेको राम्रो हुन्छ। मानसिक रूपमा तपाईँलाई चोट पुग्न सक्छ। आरामदायी र शान्त स्वभावले हरेक कुराहरू सोच सम्झेर व्यवस्थापन मिलाएर अगाडि बढ्नुहोस्, नत्र शान्तिमा बाधा पुग्न सक्छ र अलिकति तनावहरू हुन सक्छन्। त्यसका कारणले हरेक कामहरू जे काम गर्दा पनि सोच सम्झेर लामो समयदेखि रोकेका कार्यहरू गरेर आफूले अगाडि बढाउनुहोस्, राम्रो हुन्छ। प्रशस्त धन सम्पत्ति प्राप्ति हुनेछ। खाली समयलाई सदुपयोग गर्नुहोस् र हरेक कुराहरूमा जीवनसाथीको बहसबाट बच्ने कोसिस गर्नुहोस्। प्रेम जीवन सुधार हुनेछ र राम्रो हुनेछ। बगिरहेको पानीमा तामाको सिक्काहरू बगाइदिनु होला। यसले अझै तपाईँलाई चाहिँ राम्रोभन्दा राम्रो प्रतिफल र परिणाम पनि दिनेछ, भाग्य उदय हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै शुभ देखिएको छ है। सिंह राशिका व्यक्तिहरूलाई जीवनमा स्वास्थ्य शुभ नै देखिन्छ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने प्रेम जीवन, वैवाहिक जीवन, घर घडेरी, सुख शान्ति, समृद्धि, सफलता, यात्रा एकदमै राम्रो छ। यसमा चाहिँ कला सङ्गीत क्षेत्रमा हुनुहुने रिसर्च गर्नेहरूको लागि राम्रो छ। र यो आर्थिक पक्षमा चाहिँ सकेसम्म कारोबार नगरेकै राम्रो सिंह राशिका व्यक्तिहरूले र व्यापारमा पनि पहिलाबाट गरिआएको कामलाई प्राथमिकता दिँदा राम्रो छ। पारिवारिक जीवन मध्यम नै छ र पति पत्नी बीच र प्रेम जीवन तपाईँको सुखद रहनेछ। जीवनका उत्कृष्ट चिजहरू गहिरो रूपमा अनुभव गर्ने र आफ्नो हृदयले दिमागले खोल्ने, चिन्ता त्याग गर्नुपर्ने। पहिलो कदम जे जस्तो भए पनि लगानीकर्ताहरूका लागि नोक्सानी हुन सक्ने सम्भावना छ। त्यसका कारणले कसैको साथीको ललमा आएर अरूको ललमा आएर लगानी नगर्नुहोला। नजिकका साथीभाइ व्यक्तिहरूको साथ हात बढाउनेछन्, सहयोग गर्नेछन्, त्यो सहयोगलाई लिनुहोला र अगाडि बढ्नुहोला। स्नेह, माया, सुन्दरताको उपहारहरू प्राप्ति हुनेछ। काम परिस्थिति पक्षमा तपाईँको अथाह आत्मविश्वासको फाइदा उठाउनुहुने कुराहरू देखिएका छन् र नयाँ कुराहरू सिक्ने र नयाँ सम्पर्कमा जोडिने, नयाँ साथीहरू बनाउने, तपाईँको जीवनसाथीसँग फेरि प्रेममा रहनुहुने देखिन्छन्। मासु, मदिरा आदि यी सब चिजहरूलाई त्याग गरेर, निन्दा गर्ने कामहरू त्याग गरेर आर्थिक व्यवस्थापन मिलाएर अगाडि बढ्नुहोस्। एकदमै शुभ फलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ हजुरहरूको लागि। भगवान श्री सूर्यनारायणलाई जल चढाउन नबिर्सनुहोला, भाग्य उदय हुनेछ। अनि यसै गरी मैले अर्को राशि लिइसकेको छु, कन्या राशि।
कन्या राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा हामीले अलिकति स्वास्थ्य, मानसिक तनाव, चिन्ता, भय, डर, त्रास सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि केही चिजको कमी भए जस्तो हुनसक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, यो सन्तानको क्षेत्रहरूमा मध्यमै छ। हजुरको लागि यात्रा गर्दा अलिकति कष्टकर हुनसक्छ। प्रेम जीवनमा पनि अलिकति मनमुटाव, शङ्कापद हुनसक्छ। अब व्यापार व्यवसाय, निजी कल कारखाना, लेनदेनको विषयहरू हजुरहरूको जीवनमा एकदमै राम्रो र सफलताको योगहरू छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि अत्यन्त सफलता र उत्कृष्टको योगहरू छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। घर परिवारमा तनाव रहन्छ, पति पत्नी बीचमा तनाव रहन्छ। त्यसका कारणले एकअर्काको भावनालाई बुझ्ने कोसिस कन्या राशिले गरेर अगाडि बढ्नुहोला। खाने पिउने कुरामा समाधान रहनुहोला। लापरवाहीले रोग निम्ताउन सक्छ र विपरीत लिङ्गीप्रति व्यक्तिको सहयोगमा तपाईँको आफ्नो व्यापार व्यवसाय, जागिर, आर्थिक क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ र भावनात्मक रूपमा जोखिम लिनु तपाईँको पक्षमा काम गर्ने, यसले चाहिँ तपाईँको निराशताको सामना गर्नुपर्ने, किनकि प्रियजनसँगको केही बाहिर घुम्न जान सक्षम हुन सक्ने र तपाईँको ध्यान केन्द्रित गर्नुपर्ने, सफलताको साथ पहुँचमा पुग्न सक्ने, राति अफिसबाट घर फर्कँदा या अन्य कुनै कामबाट घर फर्कँदा सावधानीपूर्वक गाडी चलाउनु पर्ने, अलिकति दुर्घटना चोटपटकको योगहरू, अलि रोग बिमार पर्न सक्ने, अलिकति आलस्य भावना हुन सक्ने, वैवाहिक जीवनमा तपाईँको लागि अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्ने, त्यसका कारणले वैवाहिक जीवनमा एकअर्कालाई बुझ्नुहोला, नरिसाउनुहोला, एकअर्काको दुःख सुखलाई बुझेर कुरा सम्हालेर अगाडि बढ्नुहोस्। तपाईँको पक्कै पनि एकदमै राम्रो हुन्छ। जीवनसाथीसँग कुरा गर्नुहोस्, तनाव कम हुन्छ। भोलिको दिनमा 9 वर्षभन्दा तलका कन्याहरूलाई भोजन गराउनाले तपाईँको स्वास्थ्य जीवन एकदमै राम्रो हुन्छ, सुख मिल्छ। अब अर्को राशि मैले लिइसकेको छु, तुला राशि। तुला राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अलिकति स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू अलिअलि देखिएका छन्। यसमा चाहिँ तपाईँले चाहिँ स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, अनलाइन, डिजिटल संस्था, मार्केटहरू एकदमै राम्रो देखिएको छ। आर्थिक, व्यापार, व्यवसाय, लेनदेनको विषय पनि पोजिटिभ देखिन्छ। व्यापार व्यवसायमा अत्यन्त उत्कृष्ट देखिएको छ। दिन दुई गुणा रात चौगुना थप अझै ऊर्जाहरू मिल्नेछ। पारिवारिक जीवनमा पनि खुसीहाली, एकदमै शुभ कार्य, मङ्गलिक कार्य छन्। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि अत्यन्त रोमान्टिकको योगहरू देखिएको छ। बस खानपिनलाई चाहिँ ध्यान दिनु पर्यो भोलिको दिन तुला राशिका व्यक्तिहरूलाई। तुला राशिको व्यक्तिको जीवन एकदमै सफलता छ, स्वास्थ्यले समस्या पार्न सक्छ। आफ्नो खर्च नियन्त्रण गर्ने प्रयास गर्नुहोस् र वास्तविक जीवनमा तपाईँको लागि विभिन्न आवश्यकता वस्तुहरू मात्रै किन्नुहोला। समयमै सहयोग गर्ने, कसैलाई ठुलो समस्याबाट बचाउन सक्ने, तपाईँको मुस्कान, तपाईँको प्रियजन रिस शान्त पार्नका लागि अति उत्तम औषधि। भविष्यका लागि यो प्रविधि बुझेर अगाडि बढ्नुहोस्। तपाईँको व्यक्तिगत जीवन सम्पर्कमा जोडिनेछ। नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ महत्त्वपूर्ण कुराहरू, व्यक्तिहरूसँगको भेटघाट हुने, जीवनसाथीसँग हाँसो मजाक आदि समग्रमा किशोर अवस्थाको सम्झना याद दिलाउने योगहरू देखिएका छन्। तुला राशिका व्यक्तिलाई एकदमै राम्रो छ। भोलि बगिरहेको पानीमा तपाईँले आफ्नो शिरमा घुमाएर अलिकति एक मुठी जति बेसारहरू बगाइदिनु होला, नभए बेसारको गाँठो छ भने पनि बगाइदिनु होला। यसले तपाईँको जीवनमा चमत्कार नै चमत्कार बनाउनेछ, भाग्य खुल्नेछ। अब वृष राशिको कुरा गर्दैछु मैले। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई भोलिको जो दैनिक राशिफल छ, वृश्चिक राशिलाई लटरी लाग्नेवाला छ। धन सम्पत्ति करोडौँ अरबौँ रुपियाँको जीवनमा अहिलेसम्म नपाएको खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। वास्तविक जुन आर्थिक पक्षबाट तपाईँको व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति हुन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, धन सम्पत्ति, आर्थिक क्षेत्रहरू, व्यापारका क्षेत्रहरू, स्वास्थ्यको विषयहरू प्रेम जीवनमा, वैवाहिक जीवनमा अत्यन्त उत्कृष्ट देखिन्छ। तर केही कुराले तपाईँको रिसको कारणले पति पत्नी बीचको भावना नबुझ्दाखेरि फेरि अप्ठ्यारोमा पनि पर्न सक्नुहुन्छ र परिवारबाट जस्तै दाजुभाइ दिदीबहिनीबाट साथ मिल्न अलिकति गाह्रो छ। आफूलाई चाहिँ अझै बढी आशावादी र प्रेरित गरेर अगाडि बढ्न सक्ने देखिन्छ। आत्मविश्वास, लचिलोपन बढाइ तपाईँको अलिकति बढी हुनेछ। ईर्ष्या, घृणा जस्ता नकारात्मक भावनालाई कम गरेर अगाडि बढ्नु हुने, अप्रियसित नाफा कमाउने र यसको अनुमान कुनै पनि छैन। विभिन्न माध्यमबाट आर्थिक स्तर सुधार हुनेछन् र तपाईँमा चाहिँ धैर्यताको कमी देखिएको छ। संयमता अपनाउनु होला, किनकि तपाईँको तितोपनले अलिकति तपाईँतिरको वरपरका मानिसलाई विचलित पार्न सक्छ। प्रेमको पीडाले तपाईँलाई अलिकति राति जग्गा पार्न सक्ने सम्भावना छ। धेरै कठिन कार्यहरू गर्न सफल हुँदा तपाईँको साथीहरूको प्रशंसा पाउनुहुनेछ। तपाईँले आफ्नो काम समयमा गर्नुहोला, ध्यान धैर्यता राख्नुहोला। घरको केही काम प्रतीक्षाहरू तपाईँको जीवनमा जीवनसाथीप्रति कसैको प्रभावमा झगडा हुन सक्ने सम्भावना भएको कारणले सद्भाव मामिलामा समाधानी अपनाएर कामहरू गरेर अगाडि बढ्नुहोस्। भोलिको दिनमा माता पार्वतीको मङ्गल स्तोत्रको पाठ या भगवान शिवको पाठ, हनुमान चालिसाको पाठ पारिवारिक जीवनमा शान्ति र समृद्धिको वृद्धि हुनेछ भन्ने कुराहरू देखिएका छन्। अब अर्को राशि अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो धनु राशि। धनु राशिका व्यक्तिलाई पनि भोलिको दिन स्वास्थ्य, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा मध्यम छ भने आर्थिक पक्षमा सकेसम्म भोलि धनु राशिका व्यक्तिहरूले कारोबार नगरेकै राम्रो छ। कसैलाई पैसा दिनु राम्रो हुने छैन। व्यापारमा त लगानी गर्दै नगर्नुहोला, ठुलो लगानीबाट रिस्की हुन सक्छ। पारिवारिक जीवन बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्तबाट सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पति र पत्नी बिचमा मनमुटावको स्थिति देखिएको छ। पार्टनरमा मनमुटावको स्थिति देखिएको छ। तपाईँको विवाह आफूलाई चाहिँ आरामदायी जीवनको आनन्द लिनका लागि सही मुडमा पाउनुहुनेछ। तपाईँले दिनभरि आर्थिक अवस्था समस्याहरू भोग गर्नुपर्ने भए तापनि तपाईँको जीवनमा यसले चाहिँ विशेष गरेर मुडमा पाउनुहुनेछ। तपाईँले दिनभरि आर्थिक समस्याहरू भोग्नुपर्ने भए तापनि साँझमा तपाईँले आर्थिक लाभ अनुभूति गर्न सक्नुहुनेछ। तपाईँका प्रियजन खुसी रहनेछन्। तपाईँका साँझको लागि आर्थिक केहीसँग योजना बनाएर तपाईँ प्रेमको निरसताको सामना गर्नुपर्ने, हार नमान्नु। तपाईँको साँचो प्रेमले सधैँ अन्तमा विजय हासिल गराउनेछ। दिव्य सपना हेरेर तपाईँ समय बिताउन पाउनुहुन्छ, हानिकारक हुन्छ। तर काम गर्ने भन्ने भरम नपर्नुहोला। मुस्कुराएर समस्यालाई व्यवस्थापन गर्न सक्नुभयो भने फेरि तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि आदि जीवन साथीसँगको वाद विवादबाट बच्नुहोला। एकदमै राम्रो छ। गणेश भगवानको मन्दिरमा गएर तपाईँले प्रार्थना गर्नाले, गणेशजीलाई लड्डु दुबो चढाउनाले तपाईँको अझै प्रगति उन्नति हुनेछ धनु राशिका व्यक्तिहरूलाई। र मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा हामीले तपाईँको सबैभन्दा ठुला ठुला सपना वास्तविक जीवनमा प्रमाणित हुनेछन् र तपाईँको 12वटा राशि मध्येमा लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, घर, गाडी, जग्गा, जमिन, भूमि सम्पत्तिहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा अत्यन्त शुभ रहेको छ र यदि तपाईँ यस मकर राशिको हुनुहुन्छ भने शक्तिको प्राप्ति हुनेछ। लामो अवधिबाट रोग बिमारबाट मुक्ति पाउनुहुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, कला, सङ्गीत क्षेत्रहरू, व्यापार व्यवसाय, सङ्घ संस्थाहरू, मल्टिनेसनल कम्पनीहरू, एनजिओहरू, त्यसमा तपाईँको सफलता छ भनेदेखि करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने, व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने, पारिवारिक जीवन, काका काकी, आफन्तजनहरू, छिमेकीबाट साथ सहयोग, दाजुभाइ दिदीबहिनीबाट साथ सहयोगहरू, वैवाहिक जीवनमा उत्कृष्ट सफलताहरू प्राप्ति गर्ने दिनहरू रहेको छ। सबैभन्दा जीवनका सपनाहरू वास्तविक जीवनमा प्रमाणित हुनेछन्। आफ्नो जलालाई, ऊर्जालाई नियन्त्रण राख्नुहोला, किनकि अत्याधिक खुसीले पनि त कहिलेकाहीँ समस्या निम्ताउन सक्छ, अज्ञात पुग्न सक्छ। त्यसका कारणले लगानी गर्ने सोच विचार लाभ उठाउन सक्नुहुन्छ। दोस्रो दिनको भागमा चाहिँ तपाईँको आराम, यस परिवारका साथ समय बिताउने, आकर्षणका इच्छित परिणामहरू पुरा हुन सक्ने र तपाईँको लागि प्रतिस्पर्धाका क्षेत्रमा केही परिणाम भोग्नुपर्ने, थकाइ लाग्दो पनि हुन सक्छ। तर सकारात्मक जीवनबाट उत्कृष्ट जीवनहरू देखा पर्नेछन् र तपाईँको कामहरू, कर्महरू सफल हुनेछन्। नजिकका व्यक्तिहरूलाई भेटेर यस समयको राम्रो सदुपयोग गर्न सक्ने, जीवनसाथीबाट अद्भुत क्षणहरू पाउन सक्ने योगहरू छन्। तपाईँले गाईलाई हरियो साग सब्जीहरू खुवाउनुहोला। जागिर, पेसा र व्यापार व्यवसायका क्षेत्रमा उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ, खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। अद्भुत राम्रो देखिएको छ भने अब अर्को राशि कुम्भ राशि लिएको छु। कुम्भ राशिलाई पनि भोलि यो राशिलाई पनि अत्यन्त सफलता, उन्नति, प्रगति, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्य उदय हुने ठुलो सफलताहरू प्राप्ति गर्ने योगहरू बनेका छन्, जसले तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। आँटेका कार्यहरू सफल भएर जानेछन्। ऊर्जाहरू धेरै छ। स्वास्थ्य जीवन एकदमै राम्रो भएको कारणले तपाईँले चाहिँ भोलिको दिन राम्रो छ। व्यापार, व्यवसाय, कल कारखाना, लेनदेनको विषयहरू, धनको विषयमा निजी कल कारखाना लगानीकर्ताहरूका लागि राम्रो छ। प्रेम, विवाह, सन्तानमा र शिक्षामा अलिकति सङ्घर्ष गर्नुपर्छ। पार्टनरमा कामहरू नगर्नुहोला। लगानी गर्दा धेरै राम्रो छ। परिवारको साथ सपोर्ट पूर्ण रूपमा दाजुभाइ दिदीबहिनीको छ भने वैवाहिक जीवनमा अलिकति पति पत्नी बिचमा अलिकति मनमुटाव हुन सक्छ। बस धैर्य गर्नुहोला, सबैलाई समेटेर अगाडि बढ्नुहोला। मिठो बोली बाणीले तपाईँलाई सफलता दिलाउनेछ। विगतमा पैसा लगानी गर्ने तपाईँको पैसाबाट लाभ, उन्नति, प्रगति, आर्थिक स्थितिहरू बलिया देखिएका छन्। प्रियजन अवस्थाहरू राम्रा देखिएका छन्। फेरि पनि मनलाई शान्त धैर्य गरेर अगाडि बढ्न सक्नु नै तपाईँको ठुलो जिम्मेवारी हो र तपाईँले यसबाट कामहरू, जीवनसाथीबाट प्रेम, रोमान्स, रोमान्टिक, जीवनसाथीप्रतिको एकदमै शुभ योगहरू छ र फेरि पनि स्वास्थ्य केही बिग्रन सक्ने सम्भावना पति पत्नी बिचमा एकजनाको देखिन्छ। भोलिको दिनमा केसरमा बनेको मिठो हलुवा गाईहरूलाई, गरिबहरूलाई खुवाउनु भयो भने तपाईँको जीवन अझै सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन् भन्ने कुराहरू देखिन्छ। र अन्तमा गएर मैले मीन राशि लिएको छु। अब मीन राशिको व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा हामीले समग्रमा हेर्ने भने स्वास्थ्य जीवन लगभग ठिकै छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, सफलता एकदमै राम्रो देखिएको छ भने आर्थिक पक्षमा पनि नराम्रो देखिएको छैन। अझ लगानीकर्ताहरूका लागि व्यापार व्यवसायमा एकदमै राम्रो छ। पारिवारिक जीवन, वैवाहिक जीवनमा खुसी, सुख, शान्तिहरू देखेका छन्। परिस्थितिलाई नियन्त्रण लिने प्रयासहरू गर्नुहोला, त्यसले चाहिँ तपाईँको बित्तिकै चिन्ता हराउनेछ। साथै नयाँ नयाँ समस्याहरू साबुनको फोका जस्तै भएर फुट्नेछन् र जानेछन्।
जुनसुकै बित्तिका फुट्न सक्छन्, त्यसले चाहिँ तपाईँका समस्यामा सुधार हुनेछ। र अझै तपाईँलाई पैसा उधार सकेसम्म कसैलाई नदिनु होला। भोलिको दिन आवश्यकता ऋणबाट तपाईँको यदि पैसा कसैलाई दिनुभएको छ भने त्यो पैसाहरू माग्नुहोला र तपाईँको अनावश्यक तनाव नलिनु, घरमा शान्त शान्त वातावरण राखेर कायम गरेर अगाडि बढ्नु, समाधान रहनुहोस्। तपाईँको प्रियजनले तपाईँलाई रोमान्स रोमान्टिक चापलुसी गर्ने प्रयास गर्न सक्छन्, तीबाट बचेर अगाडि बढ्नुहोला, कसैका कुरा नसुन्नुहोला। पारिवारिक योजनाहरू र सही दिशामा अगाडि बढ्ने र नयाँ कामलाई अगाडि बढाउन सक्ने, बहुमूल्य चिजलाई समयलाई बर्बाद नगर्नुहोला। जीवनसाथीको साथ प्रशंसा गर्ने र भरिपूर्ण सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। र भोलिको दिन आर्थिक अवस्थालाई सुधार गर्नको लागि बगिरहेको पानीमा तपाईँले लसुनको पोटीहरूलाई यसरी प्याजलाई चाहिँ शिरमा घुमाएर तपाईँले चाहिँ पानीमा बगाइदिनु होला। यसो गर्दाखेरि तपाईँको जीवनमा एकदमै सकारात्मक सोच र परिवर्तन र ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य पनि उदय हुनेछ, जीवनमा सफलता प्राप्ति गर्नुहुनेछ, भाग्य उदय हुनेछ। कुनै प्रकारको कष्ट दुःख भय तपाईँको जीवनमा रहने छैन, ठुलो ठुलो सफलता प्राप्ति गर्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी अवश्य कमेन्ट बक्समा लेखिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुभएको छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।